अन्ततः मिङ्मा गिर्मी शेर्पाले पत्रकारहरूसँग मागे माफी। गत 29 सेप्टेम्बर 2024 को दिन पहाडका चिया श्रमिकहरूको निम्ति दागापुरस्थित श्रमिक भवनमा चौथो चरणको बैठक सम्पन्न भएको थियो। उक्त दिन बाहिरी परिसरमा श्रमिकहरूलाई 20% बोनस दिनुपर्ने माग गर्दै व्यापक रूपमा नाराबाजी पनि चलिरहेको थियो। उक्त विषयलाई लिएर समाचार सङ्कलन गर्न पहाड साथै तराईका पत्रकारहरू उपस्थित रहेका थिए। ती पत्रकारहरूले समाचार सङ्कलन गरिरहेको समय रिम्बिक प्रेसका मिङ्मा गिर्मी शेर्पा अनि भागो प्रमुखका सभासदहरूले भड्काउ media go back, media go back भन्ने जस्ता नारा लगाए। त्यसैको प्रतिवादमा उपस्थित पत्रकारहरूले पत्रकार सम्मेलन गरेर उक्त अभद्र व्यवहारको घोर निन्दा गरेका थिए। साथै मिङ्मा शेर्पाले 24 घण्टा अवधि माफी माग्नुपर्ने माग गरिएको थियो। तथापि 24 घण्टा बितिसक्दा पनि मिङ्मा शेर्पाले माफी नमागेपछि पत्रकारहरूले गत 1 अक्टोबर 2024 को दिन दार्जिलिङ मोडमा मिङ्मा शेर्पा अनि नारामा संलग्न भागो प्रमुखका सभासदहरूले माफी माग्नुपर्ने माग गर्दै धरना प्रदर्शन गरेका थिए। उक्त धरना अवधि जीटीए पिआरओ एसपी शर्माले उक्त विषयलाई सुल्झाउने वचन दिएका थिए। त्यसैको अनुरूप आज सालबारीको एक स्थानमा मिङ्मा गिर्मी शेर्पाले समस्त पीडित पत्रकारहरूको उपस्थितिमा आफूले गरेको गल्ती स्वीकार गर्दै अबौसो यस्ता गल्ती नदोहोरिने वचन दिँदै माफी मागे। अर्कोतिर सभासदहरू भने कतिपय कारणले गर्दा आज उपस्थित हुन नसकेको जीटीए पिआरओ एसपी शर्माले जानकारी गराए। यसका साथै उनले सभासदहरूले पनि झट्टै माफी माग्नेछ भनी आश्वासन दिएका छन्। तर पत्रकारहरूको भनाइ छ कि जबसम्म भागो प्रमुखका सभासदहरूले माफी माग्दैनन् तबसम्म हातमा कालो रिबन बाँधेर काम गरिनेछ। माफी माग्ने क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै मिङ्मा शेर्पाले के भने त सुनौ।
नमस्कार सबैजनालाई है, मेरो नाम मिङ्मा गिर्मी शेर्पा। अन्त आजभन्दा पहिला नै मैले अस्ति मेरो आफ्नो पर्सनल पेजबाट पनि एउटा सिन्सियर अपोलोजी हालेको छु। र जुन दिन त्यो घटनाक्रम भयो, त्यो घटनाक्रममा चाहिँ अब बेसिकली त्यो दुई ग्रुपको भनाभन गर्छ, मलाई लाग्यो कि त्यो एउटा कतिवटा कुरा भयो, त्यो मैले डिटेलमा भनिसकेँ। तर त्यसमा चाहिँ मैले समग्रमा सबै हाम्रो यहाँ बहिनीहरू दिदीहरू सबैजना हुन्छ, मैले सबैलाई चाहिँ नभन्नु पर्दैछ। अब त्यो एकजनालाई पनि भन्नु अब खासमा त जरुरी छैन, किनकि उहाँहरूको काम हो। र यसमा चाहिँ मैले मनबाट नै अब रियलाइजेसन गरेर चाहिँ मैले तपाईँहरूलाई अब मेरो हिट अफ the मोमेन्टमा इमोसनल भइपठाएर मैले नभन्ने कुरा भनेर तपाईँहरूको मन दुख्यो, त्यसको लागि मैले एक्सट्रिमली सरी पनि भनिसकेँ। अहिले पनि म रिग्रेट गर्छु, अपोलोजी गर्छु, तपाईँहरूलाई एकदम मन नदुखाउनुहोस् है। र अर्को कुरा चाहिँ अब जति स्पेसली के भयो भन्दा चाहिँ उहाँहरूले भन्नुहुन्छ अब त्यति बेला नै तपाईँले सरी भन्नु पर्थ्यो, 2 दिनमा सरी भन्नु पर्थ्यो एक। तर त्यो चाहिँ त्यो भनेको भए चाहिँ मैले जसरी मैले त्यो हिट अफ the मोमेन्टमा इमोसनल भएर काम गरेँ, त्यो पनि फेरि मैले भन्नु सक्दिनँ, किनकि म इमोसनल मान्छे हो, म दिमागबाट लाउने भए त म कामै त्यो खालको कामै पहिला नै गर्दिनँ होइन। अन्त मैले 2 दिन लाएर चाहिँ तपाईँहरूले त्यो जुन चाहिँ प्रोटेस्ट बस्नुभएको थियो त्योभन्दा पहिला नै बिहानै भिडियो हालेको छु मैले, हुनु त त्यो पठाइसकेको थिएँ 9:30तिर नै, तर मलाई थाहा थिएन प्रोटेस्ट हुँदैछ भनेर। भनेपछि त्यो तपाईँको प्रोटेस्टभन्दा पहिला नै मैले राति नै 12 बजी रियलाइज गराएर नै मैले भिडियो बनाएर बिहान हालेँ। अन्त त्यो सबै कुरो भयो। अन्त अब तपाईँहरूले सबैलाई एकदम उयो एकदमै अब हामी अगाडि बढ्दाखेरि होइन, यस्तो मेरोबाट हुने छैन, मेरोबाट के कसैले पनि गर्नु हुँदैन खासमा, किनकि एउटा डल्लै प्रोफेसनलाई चाहिँ भन्नु भएन। अब कुनै दिन मन दुख्छ भने एकजना मान्छेको नामै लिएर भनेको चाहिँ राम्रो जस्तो लाग्यो। र तपाईँहरूले आफ्नो काम कन्टिन्यू राख्नुहोस् है, तपाईँहरूलाई अल the best छ। म पनि अब ठुलो मिडिया नभए पनि सानो भिडियो जस्तो म बनाउँछु है, त्यही भएर अन्त म पनि तपाईँको टिमै सम्झे पनि भयो, मैले पनि आफैले भिडियो बनाएर नै अब यसरी यहाँसम्म आएको। धेरैजना पत्रकारहरूले मलाई सपोर्ट गरेको छ। यहाँ सिलगढी भन्दा पनि अब पाहाडमा धेरै मिडिया कर्मीहरू छ, उहाँहरूले मलाई फोन गरेको तपाईँले नगर्नु पर्ने त, त्यो पनि भयो मलाई क्या। तपाईँहरूसँग हुन त यहाँ एक दुईजनासँग म चिन्छु, तर मेरो चाहिँ हिल्समा चाहिँ अब धेरैजनासँग मेरो राम्रो रिलेसन छ। र उहाँले पनि भन्नुभयो कि तपाईँले अब जे गर्नुभयो त्यसमा अलिकति उयो भयो, जोस पठायो, अब सकिहाल्यो त्यो गरेर। अर्को चाहिँ एउटा अब अन्तिममा के भन्नु छ, मेरो जुन चाहिँ यसमा चाहिँ के इस्यु भयो भन्दा ठुलो कुरा चाहिँ मैले चाहिँ समाजमा काम गरेको हुन 3-4 वर्ष भयो, धेरैले मलाई, मैले धेरै च्यालेन्जेस झेलेको छु। हेर्नुहोस् है, अब मान्छेले म चाहिँ व्यापारी होइन, व्यापारी चाहिँ यहाँबाट काम गर्छ, म चाहिँ उद्यमी हो, म चाहिँ यहाँबाट काम गर्छु। मैले व्यापार गर्ने हो भने त मेरो आफ्नो फाइदाको लागि मात्रै गर्छु, तर हामी जे पनि काम गर्दैछौँ मैले सबैलाई होस् भनेर गर्दाखेरि चाहिँ अब हिल्समा चाहिँ यति ठुलो एक्सपेक्टेसन सेट भएछ कि यो मिङ्मा गिर्मी शेर्पा म को हो भन्नुहोस्, म कोही त होइन होइन। मैले त्यहाँ गो ब्याक भन्दाखेरि, मैले त्यहाँ कराउँदाखेरि अब यतिजना मान्छेलाई चाहिँ हार्ट ब्रेक भएको थिएछ। मैले रियलाइज गरेँ 2 दिनमा कि तपाईँ चाहिँ यहाँ नहुनुपर्ने, यसरी नगर्नुपर्ने भन्दा चाहिँ मैले पछि पछि त्यो मेरै भिडियो म आफै पनि हेर्नु मलाई आएको पुराको मेरो त्यो बडी ल्याङ्ग्वेज, मेरो त्यो अग्रेसन, मेरो त्यो स्वर देख्दा मलाई पनि लाज लाग्यो क्या। अन्त तर मान्छे हो होइन, यस्तो अब हाम्रो के अरे जर्नी हुन्छ, जर्नीमा अब हामीले गल्ती गरिपठाउँछौँ, त्यहाँबाट गल्ती गरेपछि रियलाइजेसन गर्नु पऱ्यो। अब अहिले हुनु त अब फर्दर अझै छ नि त काम गर्नुपर्ने, सबै मिलेर काम गर्नु पऱ्यो। र तपाईँहरूलाई एकदम अल the best. अब मैले त हाम्रो जे घटना थियो एकपल्ट राम्रो पनि भयो, अझै मेरो सिलगढीको टिमसँग रिलेसन पनि राम्रो भयो, यसरी छेउमा सबलाई भेटे पनि है। र अब तपाईँहरूलाई एकदम अल the best छ है। अब आज अरू सबै कसैले के भन्नु।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल।
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ, सोफा।
जी मैम।
हाँ।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम।
हाँ हाँ
और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ, अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।